राजा ज्ञानेन्द्र शाह यति बेला जनकपुर जाँदै हुनुहुन्छ। माघ 12 गते जनकपुर जाँदै गर्दाखेरि पहिला पूर्व लेखेर सम्बोधन हुन्थ्यो भने यति बेला महाराज धीराज भनेर चाहिँ सम्बोधन भएको छ। यो सम्बोधनले यति बेला नेपाली राजनीतिमा जताततै चर्चाको विषय बनेको छ। के अब राजा ज्ञानेन्द्र शाह फर्किन थालेका हुन् त भन्ने प्रश्न पनि उठिरहेको छ भने अस्ति मात्रै बालेन शाह र पारस शाहबीच जनकपुरमा भेटघाट भएको थियो। त्यो भेटघाट पछि यति बेला राजा ज्ञानेन्द्र शाह जनकपुर भ्रमणमा जाँदै हुनुहुन्छ। त्यो भ्रमणले के देखाउन खोजेको? पहिला पूर्व लेखिन्थ्यो, अहिले पूर्व लेखिएको छैन। नेपाली राजनैतिक दलहरू तर्सिएका छन् र बालेन शाह र पारस शाह बीचको भेटघाटपछि जे जस्ता यी गतिविधिहरू भइरहेका छन् त्यसले नेपाली राजनीतिमा अत्तालिनु पर्ने अवस्था आएको छ भने झापामा बालेन शाह र केपी शर्मा ओलीबीचको टकरावले यति बेला देशको राजनैतिक दिन प्रतिदिन माहौल तात्तिँदै गइरहेको छ। त्यहाँका स्थानीय जनतादेखि लिएर स्थानीय बुढापाका, विद्यार्थी सबै व्यक्तिहरू बालेन शाहलाई भेट्नका निम्ति घरमै आएका छन् भने उता केपी शर्मा ओली घर घरमा जान थालेका छन्। के बालेन शाहको उदय झापा क्षेत्र नम्बर 5बाट विजय सुनिश्चित भएको हो भन्ने प्रश्न उठिरहेको छ भने अर्कोतर्फ बालेन शाह झापा जानु भनेको केपी ओलीलाई साइजमा ल्याउनु हो, राजा ज्ञानेन्द्र शाहलाई फर्काउनु हो र शेरबहादुर देउवालाई गगन थापाले साइजमा ल्याइसके, प्रचण्ड पश्चिमतिर लागे। यिनीहरूकै कारणले गर्दा राजा ज्ञानेन्द्र शाह पनि सत्तामा फर्किन सक्ने सम्भावना दिन प्रतिदिन बढिरहेको छ भनेर पनि भन्न थालिएको छ। वास्तविकता के हो, आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
हवस्, धन्यवाद।
डाक्टर साहब, मैले भनिहालेँ बालेन शाह र पारस शाहबीच जब भेटघाट भयो त्यसपछि पारस शाह काठमाडौँ फर्किनु भयो, बालेन शाह झापा क्षेत्र नम्बर 5 जानुभयो र माघ 12 गते राजा ज्ञानेन्द्र शाह सिधै जनकपुर दर्शनमा जानुभएको छ। पहिला पूर्व लेख्नुहुन्थ्यो, अहिले पूर्व लेख्नुहुन्न, सिधै महाराज धीराज भनेर लेख्नु भएको छ, महारानीको र राजाको पनि। यो केपी ओलीलाई साइज ल्याउनका निम्ति झापामा पठाइएको बालेन शाहलाई भनेर पनि भन्ने गरिएको छ। खास तपाईँले कसरी हेरिराख्नु भएको छ, वास्तविकता के हो बताइदिनु पर्यो।
सर्वप्रथम मैले र हामीले पूर्व भनेर भनेकै छैन,
होइन, पहिला पूर्व भनेर सम्बोधन हुने गर्थ्यो।
पहिला हुने गर्थ्यो, तर हामीले चाहिँ श्रीपास महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकार नै भन्ने गरेको थियो, भनिरहन्छौँ।
औ
म मात्रै होइन, देशभरिको सर्वे नै गरौँ। सर्वे जनमत भनेको होइन, किनभने राजा मेचीको बगरमा मैनबत्ती बाल्ने बेलामा होस्, कर्णालीमा होस्, देशका विभिन्न ठाउँमा होस्, सबै नेपालीहरूले चाहिँ राज संस्था अँगालेको अवस्था छ, होइन? तर दल विशेषहरूलाई चाहिँ हाम्रो सत्ता जाला कि भनेर त्यसलाई अल्याङ टल्याङ गर्ने, तलमाथि भन्ने, नाना थरी भन्ने गर्थे। म चाहिँ धेरै खुसी छु राजाको जनकपुर भ्रमणलाई लिएर। त्योभन्दा अझै धेरै खुसी भएको थिएँ जब बालेन शाहले गएर, रविहरूले गएर चाहिँ माता जानकीलाई, भगवान रामलाई दर्शन गर्नुभयो जनकपुर धाममा, जानकी मन्दिरमा। त्यो मन्दिरमा, राम मन्दिरमा मेरो बिहा भएको स्थान हो। मलाई चाहिँ त्यो ऐतिहासिक भगवान रामको माता उत्पत्ति भएको ठाउँमा, भगवान रामले शिवको धनुष तोडेको ठाउँमा गएर बिहा गर्न रहर थियो। म झापाको मान्छे, श्रीमती धरानकी, म काठमाडौँमा थिएँ। बिहा गर्नको लागि चाहिँ ट्रकका ट्रक मान्छेहरू आएर जनकपुर धाम त्यही ठाउँमा बिहा गरेर मैले पनि भगवान रामको, माता जानकी, बजरङ्गबली सबैको दर्शन गरेको। अब हेर्नु है मजाको कुरा, बालेन्द्र शाहले चुनावमा बोल्नुभन्दा अगाडि पहिला त स्ट्याटस मात्रै आउँथ्यो, बालेन्द्र शाहले बोलेरै मत मागेको थिएन त्यो, होइन? जनकपुरमा जाँदाखेरि स्थानीय ड्रेस लगाउँदै स्थानीय भाषामा, मैथिली भाषामा बोल्नुभन्दा अगाडि भगवानको दर्शन गर्नुभयो, अर्थात् चुनाव जित्नुभयो, आशिष पाइसक्नुभयो।
त्यसो भए होइन, त्यतातिर भन्दा पनि डाक्टर साहब मैले प्रश्न कहाँ नजिक गर्न खोजे भने पहिला राजा ज्ञानेन्द्र शाहको वक्तव्यहरूमा पूर्व श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर आउँथ्यो भने अहिले सिधै पूर्व नभनेर राजा ज्ञानेन्द्र शाह भनेर चाहिँ सम्बोधन भएको छ।
हजुर हजुर,
यसले गहिरो अर्थ राख्छ। यो गहिरो अर्थ राख्नुको तात्पर्य चाहिँ बालेन शाह र पारस शाहको भेटपछि उहाँ जाँदै हुनुहुन्छ कि अब राज संस्था फर्काउनका निम्ति फर्किन सक्ने सम्भावना बढेर गएको हो कि के हो भन्न खोज्या
हो, त्यो सम्भावना त जहिल्यै थियो नि।
होइन? अहिले झन् बढेर गएको हो,
सुन्नु, म तपाईँ यो बुझाइदिन्छु। 5 बुँदे सहमतिमा कुनै न कुनै किसिमको राज संस्था राख्छु भनेर 7 दलले अन्डरस्ट्यान्डिङ गरेको थिए। पछि लोभले गर्दा, आफै राष्ट्रपति हुने लोभले गर्दाखेरि राज संस्थालाई धोका दिएको हो। भगवान राम 14 वर्ष मात्रै जेल
वनवास बसेका।
वनवास बस्नुभएको हो। हाम्रो राजा हाँसी हाँसी दरबार पनि छोडिदिएको, हाँसी हाँसी नै अहिलेसम्म पनि बसेको र हाँसी हाँसी नै 20 वर्ष बिताएको। मुलुकका जनताले गरी खाउन्, मुलुकको राम्रो होस् भनेर। तर यी नेता भनाउँदाहरूले चाहिँ मुलुक चुसिरहे, भ्रष्टाचार गरिरहे, मुलुकको पैसा बाहिर थुपारिराखे, भएका कल कारखाना सके, देश रोयो, अर्थात् नेपाली जनता रोए। यो कुरो प्रष्ट भइसकेका हुनाले पूर्व किन लेख्नु? राजा पूर्व भएकै छैनन्, राजा त राजै छन्।
त्यसो भए अब मलाई भनिदिनु पर्यो, अहिले शेरबहादुर देउवाले आफ्ना विश्वास पात्रलाई पठाएर तपाईँले नै सार्वजनिक गर्नुभएको फोटो कार्यवाहक सभापति, पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई झापामा भेट्न पठाए, यो सत्य कुरा हो।
हजुर हजुर
प्रचण्डले 26 गते जेनजी आन्दोलनपछि 26 गते सेनापतिलाई राजाको बारेमा के हो, उनको धारणा के छ भनेर बुझ्न पठाए। दुवै नेताले राजा ज्ञानेन्द्रको विषयमा बुझ्न पठाए, उनले म बन्दिनँ भने, तर केपी ओलीले आफ्नो दूत पठाएका थिएनन्। राजाको कुरा गर्ने बित्तिकै केपी ओली सनक्क सन्किन्थे अरे, ज्ञानेन्द्रको कुराकानी नगर, ज्ञानेन्द्र शाह आउनै सक्दैनन् भन्ने गर्थे रे।
हजुर,
यति बेला ज्ञानेन्द्र शाहले नै बालेन शाहलाई झापा क्षेत्र नम्बर 5 मा चुनाव उठ्न पठाएका हुन् रे। केपी शर्मा ओलीलाई साइजमा ल्याउनका निम्ति पठाएका हुन् रे। के केपी शर्मा ओली सबै मिलेर चाहिँ अब राजा ल्याउँछन्? त्यसो भए
सुन्नु, तपाईँले सोधिहाल्नुभयो, सबै दलहरूको सातो पुत्लो उडेको छ,
उडेको छ।
उडेको छ, यो बुझिन्छ। जनकपुरको लहर, लाहानको लहर हुँदै झापाको जुन लहर छ नि, देशभरिको लहर त्यही हो। त्यसकारण दलहरूको सातो पुत्लो उडेको छ। अब बालेन शाह आयो, रवि लामिछाने आयो भने बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरिसकेको हुनाले गृहमन्त्री रवि लामिछाने हुने भए, उनीहरूको पूर्ण बहुमतको सरकार हुन्छ। दल विशेषका भ्रष्ट नेताहरूको बास भनेको जेलमा हो। त्यसो भएको हुनाले त्यही डरले गर्दा उनीहरू बरु राज संस्था ल्याएर हामीलाई चाहिँ जेलैमा चाहिँ नहालिदिनु, बरु राज संस्था मान्छौँ भनेर गलेका हुन्।
भने केपी शर्मा ओली यिनीहरू अब गलेका हुन्, अब यिनीहरूले राजा ल्याउँछन्।
गलिसके नि, गलिसके, उपाय नै छैन कि जेलमा जानु पर्यो कि राज संस्था ल्याउनु पर्यो। एक अर्को कुरो, राज संस्थाले बालेन शाहलाई पठाएको होइन, राजसोपाले पठाएको। राजसोपाले यसो हेरो, काठमाडौँमा स्वतन्त्र भएर जितेको कारणबाट राजसोपा पार्टी जन्मेको छ। उनीहरूले खुबी देखे बालेन शाहको, बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हामीले प्रोजेक्ट गऱ्यौँ भने देशै उल्टिन्छ भन्ने क्यालकुलेसन राजसोपाले गर्यो। त्यसकारण उनीहरूले पठाए, बुद्धि पनि पुर्याए। सबै नेपाली जनताको भावना बुझेको हुनाले अबको सरकार बालेन सरकार।
ओके, अबको सरकार बालेन सरकार तपाईँले भनिराख्नु भएको छ। अहिले तपाईँ पनि झापाकै बासिन्दा, तर झापामा भइरहेको छ चाहिँ के भने जसले घन्टी चिन्ह लगाएको टी-सर्ट लगाइरहेको छ ती व्यक्तिहरूलाई तपाईँहरू यहाँ नबस्नुहोस् भनेर लखेटिरहेको अवस्था छ।
हजुर हजुर
किन लखेट्नु भयो तपाईँहरूले?
हजुर हो। अब सुरुमा एक दुईजना हुल्याहरू हुल्लडहरू यसो मासु रक्सी खान पाउँछन् नि त, त्यहाँ मासु रक्सीका सुरुमा यसो भने, तर जब लाखौँ मान्छे उत्रिए नि, जब सम्पूर्ण झापा जिल्ला, जनकपुरदेखि झापा जिल्लासम्म घन्टीमय भयो नि, त्यसपछि ती मान्छे दुलामा पसेका छन् अहिले।
तिनीहरू दुलामा बस्यो। अब
अब उपाय छैन निक्लिने। उनीहरूले आफ्नो भनेको केपी ओलीले जित्ला भन्ने थियो, अब केपीले नै नजितेपछि अब बन्ने सरकारले त तिनीहरूलाई खोजी खोजी लगेर जेलमा हालिहाल्छ नि।
तपाईँले त्यो भनिराख्नु भएको छ, तर केपी शर्मा ओलीले के भन्नुभयो भने घर जलाउनेहरूलाई म सत्तामा पुगेपछि यिनीहरूलाई ठेगान लगाउने छु भन्नुभएको छ उहाँले।
हजुर, उहाँले 23 गते त्यत्रा मान्छे चाहिँ मारेको किन, पहिला हिसाब चाहिँ त्यहाँबाट हुन्छ। 23 गते ती निर्दोष स्कुलका भाइ बहिनीहरूलाई मारेको किन? नजिकैबाट टाउकोमा हानेर गिदी छरिदिया छ, मुटु फुटाइदिया छ, ताकी ताकी ती स्कुले भाइ बहिनी मारेको किन? उनीहरूले चाहिँ विरोध प्रदर्शन गर्न पाउँदैन थिए शान्तिपूर्ण हिसाबले। त्यो भएको हुनाले 24 गते घटो भन्नुको मतलब उहाँ नै जवाबदेही हुनुपर्छ 24 गतेको घटनाको लागि।
कस्तो अचम्म लाग्दो कुरा क्या डाक्टर साहब। जस्तै बालेन शाहलाई भेटघाट गर्नका निम्ति बुढापाकादेखि साना स्कुले भाइ बहिनीहरू पनि उनकै बसिरहेको डेरामा मजाले भेटघाट गरिरहेका छन्, फोटो खिचिरहेका छन्, संवाद गरिरहेका छन्।
हो
अब तपाईँले नै देश बनाउने हो भनेर बालेन शाहलाई भनिरहेका छन् भने उता केपी शर्मा ओलीको निन हराम भएको छ भनेर भन्न थालेका छन्। यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हो, मैले पनि सबै त्यहाँको अपडेट्स, किनभने मेरो पनि ठाउँ त्यहीँ, चिनेका मान्छे त्यहीँ छन्, म सबैसँग मलाई अपडेट भइरहन्छ, फोनमा कुराकानी पनि भइरहन्छ होइन। बालेन शाहले जुन घरमा बस्नुहुन्छ त्यही घरसँग पनि मेरो कुरा भइरहेछ। अब माहौल के छ कसो छ नढाँटिकन सत्य कुरो भन भन्दाखेरि युवा सङ्घका युवाहरूले आफ्नो पार्टी छोड्दै रासोपामा प्रवेश गरे, यो सत्य कुरो हो, तपाईँले उहीँ गएर बुझे पनि हुन्छ, सोधे पनि भयो। त्यसै गरेर दमक नगरपालिकाको काङ्ग्रेसको सभापति, दमक नगरको सभापति लगायतको ग्रुप फोटो सहितै छ, भिडियो सहितै छ। अब अरूबाट भएन, रासोपामै जाने हो भनेर पसिसके। रासोपाका आफ्ना छँदैछन् भनेपछि केपीले जित्ने आधार चाहिँ के? 23 गतेले उहाँलाई छोड्दै छोड्दैन, यो जुनीबारी छोड्दैन। 23 गते बालबालिकाको श्राप लाग्छ, खुन बगेको छ, ती आमा बाउको श्राप लाग्छ। देशभरिबाट र संसारभरि रहेका नेपालीले श्रापेका छन्, श्रापेका, अरे धिक्कार छ त्यो बालबालिका मार्नेहरूलाई भनेका छन्। त्यसकारण उहाँले अब जित्छु भन्ने सपना नदेख्नु। तपाईँले अब त्यही भ्यू टावर बनाएको छ, टुप्पामा गएर हेरेर मेरा किन यस्ता दिन आए भनेर तपाईँ एकजना चाहिँ चढ्नु, अरू त चढ्दैनन्। अब त्यो इफेक्ट चाहिँ झापाको अरू जिल्लामा पनि, अरू एरियामा पनि पर्ने भयो।
डाक्टर साहब, तपाईँले यो भनिराख्नु भएको छ, तर भन्न खोजेका केही राजनीतिक विश्लेषकदेखि लिएर राजा ज्ञानेन्द्र शाहको वक्तव्यको जुन बाहिर आएका छन्, यी विविध घटनाक्रमले त केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डहरू मिलेरै अब राजा ल्याउन सक्ने सम्भावना रह्यो, चुनावै हुँदैन भन्न थालेका छन् नि त फेरि।
होइन, त्यो उनीहरू मिल्नु स्वाभाविक छ, किनभने उनीहरूको
होइन, उनीहरूले अब राजा ल्याउन चाहेर क्या अब डाक्टर साहब?
होइन यसो हो, यिनीहरू मैले अघि भने त यिनीहरू मिलेरै चुनाव लड्न पनि सक्छन्, तर अब
सम्भावना छैन, उनी उम्मेदवार भइसक्यो।
उम्मेदवार फिक्स भइसक्यो, अब मिल्न पाउँदैनन्। चुनावको बेलामा तैँले चाहिँ लास्टमा गएर आफ्नो उम्मेदवारलाई नदिनु अर्कालाई चाहिँ दिनु भनेर भन्ने कुरा बेग्लै हो। त्यसो भन्दा पनि अब मतदाताले मान्दैनन्, यो काइते कुरा भयो भन्छन्। त्यसकारण बालेनले जितिगयो भने, रविहरूकै सरकार बन्यो भने,
रविहरूको सरकार बन्दैन रे क्या डाक्टर साहब? अब सिधै फागुन 21 गतेको चुनाव पनि हुँदैन रे, केपी ओली हार्ने निश्चित भइसक्यो रे।
हजुर हजुर
निश्चित भइसकेपछि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू यी तिनजना नेताहरू मिलेर, जस्तै अब माधव कुमार नेपालको पनि मुद्दा परिरहेको छ, माधव कुमार नेपाल पनि अब जोगिनु पर्ने अवस्था छ, जेल जानुपर्ने अवस्था छ, राजासँग मिलेर राजा पुनर्संसदबाट अथवा कसरी हुन्छ उनीहरूले नै अब राजा ल्याउँछन् भन्न थाले क्या। सम्भावना छ कि छैन यो चाहिँ?
होइन त्यो पनि सम्भावना अब ठुला दलहरू मिलेर आफू बच्नको लागि, आफूले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति खानाका लागि यिनीहरूले जसो पनि गर्न सक्छन् मलाई चाहिँ त्यस्तो लाग्छ। जे गर्दा आफूलाई फाइदा छ त्यही गर्ने, सबै मिलेर बालेनलाई चाहिँ हराउने, रासोपालाई चाहिँ आउनै नदिने उहाँहरूको दाउ हुन सक्छ। तर मलाई त्यस्तो अब चाहिँ सम्भव हुँदैन जस्तो लाग्छ। किनभने 23 गते त्यत्रो आफ्ना साथीहरूलाई मारेको कारणबाट 24 गतेको घटना घट्यो, भले यिनै दल विशेषकै कार्यकर्ताहरू घुसेर आगो लगाएको भन्ने कुरो पनि आएको छ है यहाँ चाहिँ आउन चाहिँ। तर ठुला दलका ठुला नेतालाई धेरै डर भएको हुनाले संसारभरि नै करप्टेड हुन् भनेर एक्सपोज भयो। ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनिदियो नेपाल is most corrupted. त्यो भएको उनीहरूले यिनीहरूलाई जता गए पनि डर छ। बरु राजा ल्याइयो भने अलिकति छत्र छाया अलिकति ओत लाग्छ कि भन्ने त्यो परेको।
यिनीहरूलाई भएको छ। जस्तै बाहिरबाट बालेन शाहलाई मार्नुपर्छ, गोली ठोक्नुपर्छ भनेर जसरी भन्न थालेका छन् एमालेका नेताहरूले, यदि बालेन शाहलाई कतैबाट पनि फेल गराउन सकिएन, बालेन शाहले चुनाव जित्ने सुनिश्चित 100% नै भएपछि हामी राजा नै ल्याउँछौँ, राजा ज्ञानेन्द्र शाहलाई नै सत्तामा ल्याउँछौँ भनेर केपी शर्मा ओलीका केही निकटस्थ व्यक्तिहरूले भन्न थाले रे।
हजुर हजुर,
यो सत्य हो त?
त्यो त पहिले गर्नु पर्थ्यो नि तपाईँहरूले।
यो सत्य हो त त्यसो भए?
होइन, तपाईँहरूले त्यो त पहिल्यै गर्नु पर्थ्यो। 5 बुँदे सहमतिमा राज संस्था ल्याउने भनेको थियो, किन धोका दिएको आफू महाराजा हुनलाई? पहिल्यै गर्नु पर्थ्यो। अब अहिले त केही लागेन, जिन्जी फेरि फ्याट्ट उठिदियो भने क्या हो क्या हो। अब त डरमर्दो भयो, जिन्जीलाई रोक्न सकिँदैन। अहिलेको सरकार भनेको जिन्जीको सरकार हो। त्यसकारण त प्रहरीको प्रमुखले चाहिँ केपीको इसारामा काम गर्दैला कि भन्ने डरले गर्ला कि भन्ने शङ्काले अहिलेको गृहमन्त्री अथवा अहिलेको सरकारले त्यहाँको पुलिस प्रशासन नै चेन्ज गरिदियो, पुलिसको चिफै चेन्ज गरिदियो।
ओ हो, पुलिसको चिफै चेन्ज गरेको अवस्था पनि छ। ओ छ छ।
हो छ नि। त्यसो भएको हुनाले उनीहरूको सातो पुत्लो उड्यो, यिनीहरू हारिन्छ कि पछि भन्ने नि होइन, देखिसके सपना।
सपना देखिसके।
अब यता हेर्नु कतिसम्म भयो भने राप्रपाकै त्यहाँका खास मान्छे जसलाई म चिन्छु, जसको धेरै प्रभाव छ, 3मा पनि 5मा पनि राप्रपाकै कार्यकर्ताले के भनेका छन्, कार्यकर्ता हरेक लेभलका कार्यकर्ताले के भनेका छन् भने मसँग रेकर्डै छ, चिन्छु मान्छे, व्यक्तिगत रूपमा चिन्छु, के भनेका छन् भने योचोटि केपी ओलीसँग राप्रपा मिलो, केपी ओलीलाई राप्रपाले जिताउन खोजो, सहकार्य कार्यगत एकता गर्यो, यो कुरो प्रमाणित भयो भने राजेन्द्र लिङ्गदेनलाई नै चुनाव हराइदिन्छौँ हामी भनिसके राप्रपाले। अरूको त कुरै छोडिदिनु। यतापट्टि आएर युवा सङ्घका राजीनामा दिएर रासोपामा पसे, काङ्ग्रेसको नगर प्रमुख रासोपामा पसे, राप्रपाको भनाइ सुनिहाल्नुभयो। भनेपछि केपीले जित्ने चाहिँ कुन आधारबाट? 23 गते मैले मान्छे मारेको हो, थाहा मात्रै नपाएको, भोट हाल्नुहोस् भन्दा हाल्छन्?
त्यो त्यही डरले अब तिनले राजा ल्याउँछन्, केपी ओलीले नै राजा ल्याउँछन् त्यसो भए।
जनताले ल्याउँछन्, नेपाली जनताले कि
होइन, केपी ओलीको पनि त हात रहने भयो नि त। पहिला केपी ओली राजाको नामै सुन्न चाहँदैन थिए, उनी त हारबाट बच्नका निम्ति जे पनि गर्छन् भन्छन् नि त
होइन? पहिला सुरुमा त राजासँग टिको लाउनै जान्थे नि, टिको लाउनै जान्थे।
केपी ओली।
राजाले ऊ 21 वर्ष बस्नुपर्ने 5-6 वर्षको म्यादै घटाइदिएर भइगयो भनेर अब 14 वर्ष मात्रै जेल बसिया हुन्, छोडिदिएको हो राजाले। राजा कहाँ गएर टिको लाएका फोटै छन्। सुरु सुरुमा त राजावादी नै थिए, पछि जब महाकाली बिक्री गरेर यो आउन थाल्यो, धनी हुन थाले, आफै महाराजा बन्ने इच्छा गरे, तर ऊ महाराजा बन्न सक्दैनन्। नेपालमा पृथ्वीनारायण शाहको वंश जिउँदै हुनुहुन्छ, राज संस्था फाप्छ। अब तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा गरौँ।
भनिदिनुहोस्।
राजा जनक, हेर्नु यो त्रेताको बेलादेखिको कुरो छ। नेपालमा राजा जनक र प्रजा थिए।
अँ अँ
जनकपुरमा माता जानकीको धरतीबाट उत्पत्ति भएको भनिन्छ। अयोध्याका राजा दशरथका छोरा भगवान रामचन्द्र आएर बिहे गरेको धनुष भाँचेर त्रेतायुगदेखि को सम्बन्ध छ राजा र प्रजाको, विशेष गरी नेपालको पनि, विशेष गरी मिथिलामा।
नेपालमा चाहिँ हो।
त्यहाँ भाषा मैथिली भाषा बोलिन्छ, उनीहरूको आफ्नो भाषा छ, जनकपुर धाम मन्दिर छ र त्यहाँ जहिले पनि हाम्रा तराईवासीहरूले छठ पूजामा छठ गर्छन्। राम जानकी विवाहमा लाखौँ लाख, दसौँ लाख मान्छेहरू हुन्छन्। तराई भनेको मुलुक प्रेमीहरूको मुलुक हो। त्यहाँ चाहिँ माता जानकीलाई मान्छन्, भगवान रामलाई मान्छन् र राजा भनेको नेपालमा अहिले पनि विष्णुको अवतारको रूपमा मानिन्छ। त्यसकारण राज संस्था फर्किनु भयो भन्ने सम्झिनु र श्री 5 पूर्व नलेखिकन श्री 5 महाराज धीराज लेखेको जुन छ नि, यो सत्य कुरो हो, हुनुपर्ने त्यसै थियो, ढिलो छिटो यही हुन्थ्यो। अब खालि सिंहासनमा देख्न मात्रै बाँकी छ।
होइन, अहिले नारायणहिटीमा पनि अहिले के अरे राष्ट्रिय परिचय पत्र बन्थ्यो, अहिले नारायणहिटीमा राष्ट्रिय परिचय पत्र बन्दैन।
त्यहाँ त राजा बस्नुपर्ने ठाउँमा त्यो त हजुर
होइन, अहिले सुन्नु न, त्यही त नारायणहिटीका वरिपरि काँडाका काँडबार तारहरू पनि सजावट गरेर राखिएको छ।
हजुर
के यो विभिन्न सङ्केत अथवा भारत र चीनले पनि साथ सपोर्ट गर्न खोज्या हुन् त्यसो भए?
हो हो नि, यो त बेसिक कुरो हो, चिकन नेकमा भएकै त्यही हो। नेपालमा यी अस्थिरतावादी मान्छेहरू रहेछन्, भोट यो मतदाताहरूलाई पनि किनबेच गर्दा रहेछन्, विदेशीको डलर खाएर धर्मनिरपेक्षता गणतन्त्र सङ्घीयता ल्याउँदा रहेछन्, अरूका एजेन्डा बोक्दा रहेछन्, बिकाउ रहेछन्, बिकाउ खान नपाएकाहरू रहेछन्। यिनीहरूबाट हामी दुवै मुलुकलाई असुरक्षा छ, त्यसकारण यिनीहरूलाई साइजमा राख्नु पर्यो भन्ने दुवै छिमेकीको सोचाइ हो, पक्का हो। त्यसकारण केपी ओलीलाई साइजमा राख्नका लागि बालेन नै पुग्नु पर्यो त्यहाँ, किन बालेनलाई हराउनै सकिँदैन, बालेनको ग्रहै त्यस्तो छ,
बालेनलाई हराउनै सकिँदैन,
सकिँदैन, सक्दै सकिँदैन।
बालेनको ग्रह नै त्यस्तो छ, बालेनले बोल्नै पर्दैन।
बालेनले बोल्नु पनि पर्दैन, बोल्नै पर्दैन, मत हाल्छन् मान्छेले सिधै। मेरो आमा ल हेर्नु, मेरो आमाले पहिला एमालेलाई नै भोट हाल्नुहुन्थ्यो हो, ए सूर्य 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 भन्नुहुन्थ्यो।
हो,
अहिले मैले सुनेको त्यो गाउँभरि वरपर मेरो घरभन्दा 3 किलोमिटर तल बारदसी छ, बारदसीसम्मका मान्छेले घरमा घन्टी बजाएर आमाले भाइले सबै त्यहाँका वरिपरि सबैले घन्टी, जे भए पनि बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न मन छ। पुरानो अनुहार हेर्दा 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 वाक्क दिक्क लाग्यो, नयाँ मान्छे मन्त्रीमण्डल बनेको देख्न मन छ, बालेन भयो भने मुलुक बन्छ भनिसक्नुभयो त हौ। साधारण मान्छेले भन्नुभएको, मेरो आमा त्यत्रो पोलिटिकल पनि होइन, केपी ओलीले राम्रोसँग चिन्नुहुन्छ, हाम्रै घरमा आउनुहुन्थ्यो,
केपीले राम्रोसँग चिन्नुहुन्छ
यो हाम्रो घरमै आउनुहुन्छ, पारिवारिक रिलेसन छ त भनिसकेँ त मैले।
भनेपछि आमाले नै घन्टी चिन्ह भनेर भेटघाट गर्न जानुभयो।
भेटघाट गर्न जानुभयो, घन्टी बजाउनु भयो, भाइहरूले कता हाल्थे योचोटि त दाजु अब यहाँहरू केही कुरो नगर्नु, घन्टीलाई हाल्यो है भनेर घन्टी बजाउँछन् हौ, घन्टी बजाएका बजाइछन्। हुँदा हुँदा मेरो श्रीमती त्यही एमालेहरूलाई पहिला त्यत्रो पार्टी भूमिगत भएको बेलामा दशौँ वर्षसम्म खाना खुवाएर पार्टी सङ्गठन विस्तार गरेको, उनले पनि घाममा गएर घन्टी बजाइने, घन्टी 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 घन्टी, तिमीहरूले केही पनि गर्न सकेनौ, तिमीहरू नातावाद कृपावाद र भ्रष्टाचारी रहेछौ, तिमीहरूलाई हिजो मैले चिनेको, आज तिमीहरू अरबपति कहाँबाट भयो भन्दै घन्टी घन्टी, सिद्धियो कुरो, घन्टी
घन्टी। अब देशको प्रधानमन्त्री बालेन शाह, बालेन शाह ठोकुवा,
100%। बालेन शाह र उनले राम्रो क्याबिनेट पनि बनाउँछन्, भ्रष्टाचार गर्न पनि दिँदैनन्। विकास कसरी गर्नुपर्छ भन्ने कुरो एउटा स्ट्रक्चरल इन्जिनियरलाई थाहा हुन्छ। जेलमा बस्नु भनेको मुलुक बनाउने अनुभव होइन, तर ऊ भनेको पढे लेखेको ब्रिलियन्ट र अहिलेको संसारले चिनेको र संसारले मानेको हो।
बालेन शाह। अब अलिकति तपाईँकै क्षेत्र यहाँ काठमाडौँ क्षेत्र नम्बर 4 को कुरा गरिएन भने हाम्रो संवादले अर्थ रूपमा पाउँदैन।
हजुर
तपाईँहरूले गगन थापालाई यहाँबाट किन सरलाई क्षेत्र नम्बर 4 मा पठाउनु भयो? गगन थापा पनि त प्रधानमन्त्री बन्नका निम्ति योग्य पात्र हुन् भनेर भन्न थालिएको छ, किन यहाँबाट तपाईँहरूले पठाउनु भयो?
होइन, गगन थापा भनेको चाहिँ अब विद्यार्थी कालदेखि नै एक्टिभ पनि हो, बोल्न सक्ने पनि हो। अब काङ्ग्रेसको त सभापति नै हुन सफल हुनुभएको हो। उहाँ सभापति हुनुभएकोमा उहाँलाई मेरो हार्दिक बधाई पनि छ, शुभकामना पनि छ। तपाईँले यो क्षेत्रमा भोटै नमागी पनि जित्ने चाहिँ थियो। तर अहिले परिदियो के भने काङ्ग्रेसको देउपा समूह पनि छ, त्यताबाट पनि अलिकति भोट काटिने सम्भावना भयो। अनि यो क्षेत्रबाट फेरि घन्टीको उम्मेदवार छ क्या फेरि, अब मुलुक घन्टीमय भयो, त्यसकारण उनले आफूलाई असुरक्षित ठाने यो ठाउँबाट।
यो ठाउँबाट
त्यसकारण सजिलो ठाउँ, जसरी प्रचण्डजी सजिलो ठाउँ खोज्दै हिँड्नुहुन्छ नि, अहिले कुन रुकुम पूर्व कतातिर पुग्नु भएको छ अरे होइन, हो त्यस्तै त्यस्तै गरेर उहाँ जानै पर्ने थिएन, यहीँ बसेको भए पनि गगन थापाले चुनाव जित्नुहुन्थ्यो।
रुकुम पूर्व, ओहो हो ओ
तर गगन थापालाई हाम्रो एउटा अनुरोध छ, हामी भन्न त पाउँछौँ नि, मतदाता हौँ, जता मत हाले पनि तपाईँले बीपीलाई मानिदिनु त्यति हो।
जित्नुहुन्थ्यो। बिपीलाई मानिदिनु।
तपाईँले बीपीलाई मात्रै मान्नु, बीपीको सिद्धान्तलाई मान्नु। बीपीले नेपालमा संवैधानिक राजा चाहिन्छ, राजासँग मेरो घाँटी जोडिएको छ भनेको हो। तपाईँले जितेर आउनुभयो भने नेपालमा संवैधानिक राजा चाहिन्छ, यति कुरो मानिदिनु तपाईँलाई अनुरोध छ।
ओके, अब जब शेरबहादुरलाई उचालेका थिए जतिजना 4 5 6 7 भाइहरू, उनीहरू पहिला शेरबहादुरलाई पनि उचाल्ने हुँदैन भन्ने, गगन थापालाई पनि सभापति बनाउन नचाहेका थिए।
हजुर,
पछि गगन थापाकै हस्ताक्षरमा उनीहरूले निर्वाचन लडे, जस्तै चन्द्र भण्डारी भए, डाक्टर सुनिल शर्मा भए, प्रकाश शरण महत भए, विमलेन्द्र निधि भए। यी गगन थापालाई सभापति बनाउनु हुन्न भन्थे, पछि फेरि उनकै हातबाट टिकट लगेर उनीहरूले चुनाव लडिरहेका छन्। काङ्ग्रेसको यो दोहोरो चरित्रलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन यस्तो हो, उनीहरूले चाहिँ अब सुनिल शर्माकै कुरा गर्नुहुन्छ, गोपालमान श्रेष्ठज्यूकै कुरा गर्नुहुन्छ, लगायतको सबैको कुरा गर्नुहुन्छ भने नेपालमा संवैधानिक राजा चाहिन्छ भनेका छन्। यो कुरो तपाईँले सुन्नुभएको छ। अब पुरानो पार्टी, अब शेरबहादुर देउपा कता कता एउटा चाहिँ सम्मान स्वरूप उनीहरू देउपापट्टि नै रहन पनि खोजे होला, त्यत्रो पैसा डढेको छ, भ्रष्टाचार गरेर ल्यायो कि क्या हो त आजै भनेर सोध्नु पर्थ्यो, त्यो चाहिँ नसकेकै हो। तर उनीहरूले चाहिँ अब मुलुकमा संवैधानिक राजा पनि चाहिने भयो। अब आधिकारिक रूपबाट महाधिवेशनबाटै जितेर आइसकेपछि आफ्नै पार्टीको सभापति हो, उताबाट यता आउन उहाँहरूलाई के गाह्रो भयो र?
होइन, मान्दैनौ भनेको थियो नि त, सडक सङ्घर्ष गर्छौँ भन्थ्यो नि त पहिला त।
होइन, सडक सङ्घर्ष त भए पो गर्नु, सबै मान्छे त आइहाले गगन थापापट्टि, अब देउपा दम्पतिलाई लिएर के सडक सङ्घर्ष गर्नु?
अब देउबा दम्पतिको हालत चाहिँ के होला? उनीहरू नेपाल बस्लान् कि छोरा बुहारीसँग बाहिरै जालान् अब चाहिँ?
होइन, पैसा उहाँहरूसँग कुछ त अरबौँ खरबौँ छँदैछ। त्यो अस्ति डढेको 13 अरब भनेको त सागसब्जी किन्ने पैसा मात्रै रहेछ। उहाँहरूका त आफ्ना रिलेटिभ कहाँ कति छन्, अन्त अन्त कति छन्, माटा गाड्या कति छन्, विदेशमा थुपारेका कति छन्। अब 1 करोड 7 लाखका हुस्की खान्छन् बस्छन् नि।
1 करोड 7 लाखका हुस्की खान्छन् देउबा दम्पतिले।
53 रोयल सल्युट भनेको 1 करोड 7 लाख पर्छ। हेर्नु न, अहिले गुगल सर्च गरिहाल्नु। उहाँको घरमा त्यही भेटिएको थियो, एउटाले 40,000को रक्सी बोकेर गयो, अरूले झोलामा पैसा बोकेर गए। अब भन्दा चाहिँ एआई भनिदिन्छन् के लाग्यो र?
1 करोड 40 लाखको रक्सी खाने मान्छे शेरबहादुर देउबा।
हो नि, त्योभन्दा तल किन खानु र? पैसा आएको आइछ, आर्जु म्याडम टिकट पनि बेच्ने, कर्मिसन पनि खाने, उता पनि गर्ने यता पनि गर्ने, चुस्ने मात्रै। अनि समानुपातिकबाट परराष्ट्र मन्त्री भइएकै छ। अनि देउपाजी र केपीजीको त कस्तो कम्बिनेसन थियो। ओहो, हाम्रो यो मिलनलाई तोप हानो भने पनि फुटाउन सक्दैन, हामी त्यसरी मिलेका छौँ भन्दै मुलुक लुट्नुहुन्थ्यो। नभए काङ्ग्रेस र एमाले मिल्नुपर्ने कारण के थियो? दुईटा बेग्ला बेग्लै ध्रुवका मान्छे भनेको मुलुक लुट्नलाई मिलेका थिए।
उनीहरूको त लभ परेको थियो अरे नि त प्रचण्ड र के अरे,
लभ एकदम डिप लभ परेको थियो, तर त्यो लभ 23 गतेबाट सुरु भएको टुट्नलाई 24 गते बाजेको विदेखि गए।
त्यसपछि पनि फेरि फेरि लभ परेको थियो अरे नि त केपी ओली र शेरबहादुर देउबाको।
त्यो लभ परेको थियो, तर कस्तो भने अधुरो प्रेम भन्छ क्या त्यस्तोलाई, कहिल्यै पुरा नहुने, कहिल्यै नहुने। नदीको दुईटा किनार कहिल्यै भेट हुँदैन, उहाँहरूको भेटै नहुनु पर्ने, जबरजस्ती भेट्न खोजेका थिए, तर आफ्ना आफ्ना ठाउँमा लागे बाटा।
जबरजस्ती भेट्न खोजेको, जबरजस्ती माया गर्न खोजेको कारणले गर्दा केपी ओली र शेरबहादुर देउबाको त्यो हालत भएको, यो हालत भएको।
हो नि। अब देउपाको त अब नाम निशान अब सकियो, अब त्यो अब खालि त्यो डढेको पैसाको पछि बालेन शाह आएपछि, रवि फेरि आएपछि खोजी नीति गरेर जेलमा जानुहुन्छ उहाँहरू। त्यसै गरी कम्बोडिया सरकारसँग खोजी नीति गरिन्छ, दुर्गा प्रसाईसँग सबै प्रमाण छ, सबै प्रमाण जुटाएर बाहिरबाट पैसा ल्याइन्छ र 23 गतेका जो जो इन्भल्भ छन् छानबिन आयोगले रिपोर्ट देला, त्यो रिपोर्टमा आधारित भएर अपराधी कोही ठहरो भने कुनै पनि हालतमा जेलको बास हुन्छ अपराधीको।
कसको?
जसको कारणबाट ती स्कुले भाइ बहिनी मारिए नि, तिनीहरू को को पर्छन् अब छानबिन आयोगको रिपोर्ट पर्ख्यौँ न, हामीहरू अन्दाजमा नबोलौँ।
छानबिन आयोगको रिपोर्ट आउनु त अझै समय लाग्छ। सम्भावना छ तपाईँले यी नेताहरू जेल जान्छन् भनेर तपाईँले सोच्नुहुन्छ?
होइन, नेपालमा मलाई चाहिँ शङ्का चाहिँ लाग्छ, किन भन्नु न, मदन भण्डारीको पोस्टमर्टम गर्ने कमिटीमा थिएँ हौ म, यसकारण मारेको भनेर बुँदागत रूपबाट मैले सबै बुझाएको, पार्टीका नेताहरूलाई पनि यसरी मारेको हो भनेर बुझाएँ। आज 32 वर्ष भयो खोजी नीति हुँदैन।
मदन भण्डारी मर्ने देशमा अनि वंशनाशमा के अरे वंशनाश भएको देशमा बालेन्द्र शाहलाई पनि त दिउँसै गोली ठोक्नुपर्छ भनेको छ नि त, ठोक्दियो भने
राजा वीरेन्द्रको वंशनाश भएको देशमा हो, त्यो दुइटै कुराको अनुभव लिएर बालेन्द्र शाहलाई छुन सक्दैनन्।
किन छुन सक्दैन? कसरी
अब सिआइबी लागिसक्यो त त्यो गोली हान्छु भन्नेलाई आज र भोलिसम्ममा पक्रेर यो जन्म ननिक्लिने गरी हाल्दैछन् जेलमा, हाल्छन्।
हाल्छन्? कसले हाल्छन्? सरकारले हाल्छ?
किन हाल्दैन? जिन्जी सरकार होइन यो।
जेनजी सरकार भए त मन्त्रीहरू गए त, मन्त्री के अरे चुनाव लड्न कुलमान गए, अर्को जगदीश खरेल गए, अर्को बब्लु गुप्ता गए, महावीर पुनसम्म त मन्त्री के अरे गए। जेनजीको सरकार हो त भने यो।
होइन, सुशीला म्याडम त हुनुहुन्छ नि अहिलेसम्म, अहिले पनि हुनुहुन्छ नि त। अब चुनावमा जानुभयो भने ठिकै छ, जान दिउँ, लड्न दिउँ होइन, तर मलाई चुनावको स्टाइल चाहिँ महावीर पुनको मन पर्यो।
मन पर्यो
एक्लै हिँड्नु भएको छ, म उठेँ ए चुनावमा आएँ भनेर यसो एक्लै पो हिँड्दै हुनुहुन्थ्यो, एउटा ब्यानर पनि छैन, अर्को साथी पनि छैन, एक्लै यसो म चुनावमा उठ्न पो आएको, हाल्नु है मलाई भोट भन्दै हुनुहुन्थ्यो।
महावीरको चाहिँ एउटा ब्यानर पनि छैन, अर्को साथी पनि छैन। महावीर पुनको स्टाइल मन पर्यो।
यस्तो खालको चुनावमा भोट माग्ने तरिका मैले फर्स्ट टाइम लाइफमा देखेको
म्याग्दीको के अरे म्याग्दीका माथि हिमालका फोटोहरू पनि देखाउँदै हुनुहुन्थ्यो त।
होइन। उहाँले चुनाव जित्नुहुन्छ होला, किनभने उहाँ भनेको नेपालको मात्रै होइन, संसारले मानेको वैज्ञानिक हो। त्यो मान्छेले भ्रष्टाचार गर्दैन, बुद्धिले भ्याएसम्म राष्ट्रलाई नै निर्माण गर्ने खुबी छ, सिम्पल छ। त्यसकारण उहाँले चुनाव जित्नुहुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ, व्यक्तिगत रूपमा लागेको छ।
व्यक्तिगत रूपमा लागेको छ व्यक्ति। अनि जगदीश खरेल चाहिँ
जगदीश खरेल अब रासोपाबाट उठ्नु भएको होइन, मुलुक रासोपामय भएको हुनाले रासोपाका उम्मेदवारहरूले हार्दैनन्।
अनि रासोपाको हिन्दू राष्ट्रको विषयमा त उनीहरूले उठाउँदैन नि त। अनि तपाईँले रासोपा रासोपा भन्नुभएको छ, हिन्दू राष्ट्रको घन्टी बजाउने अनि राष्ट्रको उ नगर्ने।
होइन त्यहाँ होइन होइन यस्तो होइन, यस्तो छ, मान्छे परिवर्तन हुन केही समय लाग्छ, सुरुमा कुरो नबुझेको हुन सक्छ। अब अहिले आएर रविजी पनि हुनुहुन्छ, बालेन शाह पनि हुनुहुन्छ, जानकी मन्दिरलाई दर्शन गर्दै सुरुमै गएर भगवान्लाई दर्शन गर्नुभयो नि त। यदि उहाँ साँच्चीकै क्रिस्चियन अथवा अरू कुनै धर्मावलम्बी भएको भए हाम्रा मुलुकका धर्म परम्परा र संस्कृतिलाई नमान्ने बिकेको, डलरमा बिकेको भएको भए जनकपुर राम मन्दिरमा गएर दर्शन गर्न सक्नुहुन्न थियो होला नि त।
अनि योभन्दा प्रचण्डहरूले पनि त गरे नि त डाक्टर साहब, प्रचण्डहरूले पनि पछि पशुपतिमा आएर चाहिँ गेरु वस्त्र लगाएका होइनन् भने।
होइन, त्यो बेलामा चुनाव थिएन, त्यो बेला चाहिँ जनतालाई हामी पनि वैदिक सनातनवाला हौँ है भन्ने कुरो देखाउनलाई र भ्रम छर्नलाई गरेका थिए। तर यो त सिरियस कुरा छ नि त। उनीहरूको चुनावको सुरुवात नै भगवानको दर्शनबाट आशीर्वाद लिएर गरे र सम्पूर्ण विश्वले देख्यो नि त। त्यसकारण परिवर्तन हुन्छन् के मान्छे, जनताको इच्छा अनुरूप चल्न जान्दो रहेछ रासोपाले।
ओके, अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई हामी सबै मिलौँ, हाम्रो भन्दा पनि राम्रो छानौँ। सिधा कुरो, जोसुकै होस्, फरक पार्टीको भए पनि काम गर्न सक्छ, क्यापेबल छ भन्ने तपाईँलाई लाग्यो भने नहिचकिचाइकन मत हाल्नु। पहिला उसलाई हालेको, पहिला उसलाई हालेको, त्यसकारण फेरि हाल्छु भन्ने गल्ती गर्नुभयो भने गएका छोराछोरी फिर्ता आउन, विदेश गएका छोराछोरी फिर्ता आउन पनि गाह्रो, भएकालाई पनि विवश भएर पठाउनुपर्छ। घरी तेला खबरदार, राम्रोलाई छान्नु, हाम्रो होइन राम्रो छान्नु, राम्रो को को हुन् चिनिहाल्नुभयो।
समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।